यहाँ घुम्न आएको यार, फोनै हराएर दिमाग खराब भयो नि गाइस। फोन चाहिँ यहाँ मजाले लागिरहेछ है, कहाँ छोड्यो, घरबाट ल्याएन कि यहीँ कहाँ छोडिराख्यो कि, फोन चाहिँ मजाले नै लागिरहेछ, कहाँ हरायो हरायो फोन यार, दिमाग खराब भयो नि। Guys, finally we are in Ara Dharan. धरानको नामै यहाँबाट परिकल्पना गरिएको भन्ने चाहिँ भनाइ छ कि। दुईजना हाम्रो चेलीहरूले चाहिँ कोसेली बोकेर माइत हिँड्नुभएको होला सायद। हाम्रो तिन चुला हो कि यो चाहिँ।
ओसो सांस्कृतिक पार्क, यो श्रम सांस्कृतिक पार्क भनेर पनि चिनिन्छ। यो पार्कलाई सबै श्रमदानहरू गरेर बनाएको भनेर पनि चिनिन्छ। एकदम राम्रो छ।
चिन्डो र सिलाम साकमाको मिक्सबाट चाहिँ ट्याक्क पानी मजाले बगिरहेको रहेछ के। Hello guys, welcome to Rana Vlogs. आज चाहिँ म एकदम एक्साइटेड र खुसी छु, किनभने आज धेरै पछि हाम्रो हर्क साम्पाङ राईज्यूले बनाउनु भएको आरा धरान अनि त्यहाँको सांस्कृतिक पार्क ओसो जान लागिरहेछौँ हाम्रो परिवारसहित। एकदमै रमाइलो हुनेवाला छ आजको भ्लग्स चाहिँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ हामी को को जान लागिरहेछौँ भने यहाँ मेरो भाइ छ। कस्तो लागिरहेछ त फर्स्ट टाइम हर्क साम्पाङले त्यो आरा धरान र त्यो सांस्कृतिक पार्कहरू बनाएपछि फर्स्ट टाइम जान लागेको होइन त पनि?
म फर्स्ट टाइम हो। कस्तो छ अब अरू सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ होइन राम्रै देखेको छु। अब गएर आफ्नै आँखाले हेरेर हजुरहरूलाई हामी सेयर गर्नेछौँ।
हो, एकदमै रमणीय छ भनेर चाहिँ हामीले देखेको पनि छ, सुनेको पनि छ कि त्यो सामाजिक सञ्जालतिर। अनि यता भाउजू, यता हाम्रो सोल्टी, अनि अगाडि हुनुहुन्छ हाम्रो सोल्टिनी काकाहरू। टोली आज ठुलै छ। भान्जी, ऊ चाहिँ मेरो भान्जी, नाम के हो तपाईँको भन्नु त? बच्चाहरूको स्कुल लाग्न थालेछ,
कहाँ ओ लागिरहेको छ यसलाई। कोसँग बस्ने?
अब भान्जी भोलिदेखि जान्छ।
मसँग कि मामाहरूसँग?
यता चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ।
अहिले चाहिँ टेम्पोमा बस्ने भयो, मामासँग नबस्ने? नयाँ मामा
बस्नु न त मामासँग माइजूसँग बस्नु पछाडि है।
यहाँ बिचमा बस्नु न त, रमाइलो पनि हुन्छ।
बाइकमा बस्नु न।
ल जाउँ, म तिमीसँग हुन्छु के सोल्टिन
3 4 5 6 7 8 जनाको टोली आज।
कम्ती त पिर हुँदैन त, यो त मैले जानु मन लाग्दैन हामीसँग।
बुढी पनि रेडी भएर ज्याकेट हातमा बोकेर हिँड्न लागेको छ। ल साथीहरू, अब बाटोको सोल्टिनी त लजाउनु पर्यो, देखाएको उता फर्किनु, अब भरे बोल्न लाउनु सोल्टिनीलाई।
बुवा हाम्रो सोल्टिनी।
कति पो बज्यो टाइम त हेर्न नि रहेछ म त।
1:11 भएछ काका।
हुन्छ।
ल अब जाउँ है त ओसोतिर। ल साथीहरू, फाइनली हाम्रो ओसोको यात्रा चाहिँ सुरु भइसकेको छ। अगाडि चाहिँ कतिजना, 5 जना हुनुहुन्छ, सोल्टिनी, भाउजू अनि भाइ र सोल्टी अनि काका। अनि पछाडि चाहिँ हामी बुढी, म अनि भान्जी 3 जना छौँ। अब सुरुवातै एकदमै रमाइलो एक्साइटेड भएर सुरुवात गरिएको छ यात्रा। त्यहाँ पुगेपछि झन् ओभर एक्साइटमेन्ट हुन्छ गाइज। अब सुन्नुमा आएको छ अनि यो सोसियल मिडियातिर हेरेको छौँ होइन, अनि ओसोमा नयाँ हर्क साम्पाङले आरा धरान र त्यहाँको सांस्कृतिक पार्कहरू बनाउनु भएपछि एकदमै धेरै मान्छेहरूको भिडभाड पनि हुन्छ अरे। एकदमै रमाइलो अनि सुन्दर स्वच्छ वातावरण, सुन्दर ठाउँ, रमाइलो पार्कहरू छ भनेर अनि आज पहिलोचोटि जाँदैछौँ हामी चाहिँ। एकदमै रमाइलो हुनेवाला छ गाइज, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। यो चाहिँ रेलवे चोक हो गाइज, एकदमै दामी बनाउनु भएको छ। रेलवे चोकलाई चाहिँ मजाले त्यो नेसनल फ्ल्यागहरू, नेपालको झन्डाहरू राखेर एकदमै लाइन गरेकै बिचमा लाइनमा परसम्म राख्नु भएको छ। एकदमै एट्र्याक्टिभ, एकदमै दामी देखिरहेको छ। फाइनली हामी चाहिँ यो ओसो जाने गेटमा आइसकेको छौँ। बिपी स्मृति पार्क प्रवेशद्वार भनेर लेखेको रहेछ। अनि यहाँबाट चाहिँ गेट प्रवेश गरिसक्यौँ। अब यहाँबाट धेरै लाग्दैन, 3-4 मिनट जति मात्रै लाग्छ होला है। लगभग ढिलो गएको भनेको 4 मिनट नभए 5 मिनटभित्रमा मजाले पुगिन्छ गाइस, त्यही नै हो। अब ओसो पुग्न लाग्यो फाइनली। एकदमै आइएम भन्दा नि we are excited के गाइस, एकदमै। हजुरहरूलाई पनि म ओसोको त्यहाँको रमाइलो दृश्यहरू, देखाउने छु, हेर्दै जानु होला, अन्तिमसम्म साथ दिनु होला। यो पार्कहरू, यो आरा धरानहरू नबनाइ चाहिँ म पहिला एक वर्ष अगाडि आएको थिएँ कि एकचोटि। श्रम संस्कृति पार्क, पार्किङ स्थल, यति धेरै टेम्पो लाइनमा हुँदो रहेछ यहाँ त। रक गार्डन यता चाहिँ। अनि यो चाहिँ ओसोको पुल, पहिला त फेमस त यही ओसोको पुल मात्रै हो नि त। यतापट्टि देख्न सक्छ, वाउ वाउ वाउ, एकदमै दामी रक गार्डन र यो चाहिँ एकछिन घुम्नुपर्छ त्यहाँ बाइकहरू पार्किङ गरेर। सबैभन्दा सर्वप्रथम चाहिँ माथि हामी आरा धरानतिर जान्छौँ, त्यसपछि यताको घुमौँला नि होइन। वाउ, आज फ्राइडे पनि यति धेरै भिडभाड हुँदो रहेछ कि देख्न सक्नुहुन्छ। आमामा, यो बाइक चाहिँ कता पर यहाँभित्र राख्नुहुन्छ। ल गाइस, फाइनली हामी चाहिँ ओसोमा आइसकेको छौँ। यता चाहिँ हाम्रो काकालाई स्वागत छ है भतिजको युट्युब च्यानलमा।
हेलो, धन्यवाद।
काका नि एकछिन घुम्नुहोस् न त हामीसँग। अनि के
होइन, म त ढोका लागेको छ।
कहाँ त्यही त बाबा?
होइन, म घुम्दिनँ, सधैँ आइरहेको छु नि, त्यही भएर म पारी हुन्छु नि होइन नानी।
ए पारी त हुन्छ हवस् बाबा।
हुन्छ। अनि यताबाट माथि जानु नि, माथिबाट हजुर यताबाट जानु, टिकट काट्छ अहिले त यहाँबाट।
एकदमै राम्रो बनाएको रहेछ है काका अहिले। ए पहिला टिकट काट,
कहाँ जान्छ नि
यहाँभित्र पनि पस्नु, त्यहाँबाट 10 रुपियाँ काट्छ, अनि माथि जानु आरा धरान।
घरै?
ए हुन्छ काका, हस् हामी घुमेर आउँछौँ है त काका।
ल ल
हुन्छ।
आइसक्रिम त तल पो छ त भान्जी।
ल ल।
एकदमै ठुलो पनि एरिया रहेछ, एकदमै दामी पनि रहेछ क्या गाइस।
आज त मान्छे त छैन तर सेलमासी।
भोलि शनिबार त धेरै हुन्छ होला काका है। आमामामा। अब टिकट काट्ने ठाउँ कता, त्यतातर्फ जान्छौँ है हामी चाहिँ। टोलीहरू हाम्रो काका चाहिँ छुट्नुभयो, अब धेरै पटक आउनुभयो, काका चाहिँ नजाने भन्नुभयो। कतिजना छौँ आज? 1 2 3 4 5 6 7 जना मसँग। एकदमै रमाइलो माहौल छ। अगाडि गएर खिच्नु पर्यो सबैको भिडियो। सबैभन्दा त हाम्रो सोल्टिनीलाई पो बोल्नु लाउनु पर्ने छ त। हेलो गाइज, यस्तो रमाइलो ठाउँमा आउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ त हाम्रो भाउजूलाई?
एकदम रमाइलो रमाइलो भइरहेको छ।
एकदम बबाल।
सबै कुरा फुलहरू रोपेर बगैँचाहरू बनाउनु भएको छ यहाँ। हाम्रो राणा भ्लगमा सब्सक्राइब गरिदिनु, माया गरिदिनु।
हजुर धन्यवाद भाउजूलाई। भान्जी, मामाको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भन्नु त, खोइ भन्नु। भान्जी त नभन्नै पो रहेछ त, लजाउनै पो रहेछ त। हाम्रो सोल्टिनीलाई पनि सोल्टीको युट्युब च्यानलमा स्वागत छ।
Thank you भन्नु नि।
सोल्टिनी त लजाएर। हाम्रो सोल्टी फर्स्ट टाइम आउनुभएको हो सो तपाईँ नि, कस्तो अनुभव भइरहेछ त अब?
हजुर सोल्टी, फर्स्ट टाइम एकदमै रमाइलो सोल्टी, अब कहिले नआउने ठाउँमा आउँदा त रमाइलो हुने रहेछ एकदमै।
त्यही त सोल्टी, तर यहाँ बाहिरबाट हेर्दा नि यस्तो रमाइलो छ, भित्र छिरेपछि झन् खतरा हुनेवाला छ होइन? टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ कि, श्रम संस्कृति पार्क रे।
श्रम सांस्कृतिक
टिकट काट्दै हुनुहुन्छ यहाँ चाहिँ भाउजूले। प्रवेश शुल्क चाहिँ 10 रुपिस रहेछ है गाइस।
ओन्ली 10 रुपिस।
अनि बुढी चाहिँ यहाँ फर्स्ट टाइम आएको हो कि अगाडि पनि आइसकेको थियो?
अस्ति आएको थियो साथीहरूसँग।
ए अस्ति नै आएको थियो, त्यही भएर एक्साइटमेन्ट त खासै धेरै छैन रहेछ नि त।
म आइसक्यो नि त त्यो।
यस रमाइलो फिल भइरहेको होला नि त यसरी फ्यामिलीसँग ग्रुपमा आउँदाखेरि।
रमाइलो लागेको छ।
ल अब भित्र इन्टर गर्दैछौँ है गाइस हामी चाहिँ।
भित्र देखाउनु पर्छ। कस्तो
वाउ, यो त कस्तो दामी पो रहेछ त गाइस।
ए ल ल बाबा, गएर आउनु, हामीले पर्खिदिउँ ल तपाईँलाई।
ट्याक्क यो टिकट काट्ने घर पनि यहाँ गाउँमा जस्तै कि पुरै यो मकैको झुत्ता बनाएर यसरी राख्नु भएको रहेछ, टिपिकल स्टाइलमा कि एकदमै टिपिकल भिलेज स्टाइलमा।
ए हुन्छ हवस् बाबा। ए कहिले
वाउ वाउ वाउ, रमाइलो छ गाइज।
फुल रोप्ने गमला चाहिँ ठिक लाग्यो त,
यो एकदमै दामी खालको है, युनिक खालको।
युनिक गमला
कहिले
जुगाउँ जुग हुन्छ क्या।
आहा, भित्र छिरिसक्यो हामी चाहिँ। अब हामी यो आरा धरान जाँदै गरेको हो, आरा धरानतर्फ जाँदैछौँ है हामी चाहिँ। अझै पनि निर्माण कार्य चाहिँ भइरहेकै रहेछ।
अब यिनीहरू पनि सबै बनाउने होला नि त, बाटोहरू पनि पिच बनाउने होला साइडतिर सबै। निर्माणाधीन परिकल्पना रे गाइज, यस्तो बनाउने भनेर श्रमदान चौतारी चाहिँ यस्तो, अनि माथिको त्यस्तो यस्तो बनाउने भनेर। त्यो चाहिँ तलको, यो चाहिँ यहाँबाट सुरु हुन्छ कि, यहाँबाट सुरु भएर त्यस्तो बनाउने भनेर
यता हुँदैछ
यता निर्माण कार्य भइरहेको छ धमाधम। अबको कति एक वर्षभित्रमा त टाकटुक सकिन्छ होला सायद।
पर्ने हो।
हो, हाम्रो हर्क साम्पाङ मेयर साहबको काम गर्ने तरिका एकदम फास्ट ट्र्याकमा छ नि त, छिटो छिटो, त्यही भएर छिटै हुन्छ भनेर सम्भावना छ। ए श्रम संस्कृति पार्कमा यहाँ त हर्क साम्पाङज्यूको ऊ पनि राख्नु भएको रहेछ त, उहाँकै यो भनाइ पनि हो कि, देख्न सक्नुहुन्छ।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ,
श्रम संस्कृति पार्क, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ।
देशकै लागि म मर्न सकौँ।
वाह वाह वाह, क्या बात है। हाम्रो हर्क साम्पाङ राईज्यूको यो भनाइमा चाहिँ ताली जाओस् है गाइज, हजुरले हेर्दाखेरि फोन ट्याक्क भुइँमा राखेर दुई हातले ट्याक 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 ताली बजाइहाल्नु पऱ्यो होइन, ट्याक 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 दिइहाल्ने हो।
बिल्कुल यसरी। अन्नपूर्ण क्षेत्र
आमामा, अन्नपूर्ण क्षेत्र रे यो चाहिँ धेरै ठुलो पुरै छ त यहाँको एरिया त है।
वृक्षारोपण धेरै भएको रहेछ यतातिर।
वृक्षारोपणहरू यता पनि श्रमदानको वृक्षारोपण कति धेरै माथिसम्म भएको छ है गाइज, देख्न सक्छ हजुरहरूले। टोलीहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ दुईजना, फेरि अगाडि हुनुहुन्छ तिनजना। एकदमै एकदमै रमाइलो भइरहेछ गाइज। I hope हजुरहरूलाई सुरुवातमै यति रमाइलो दृश्यहरू, यस्तो हरियाली स्वच्छ वातावरण देख्दा सुरुवातमै हजुरहरूलाई पनि रमाइलो भइरहेको होला I hope. अब चाहिँ आरा धरान यहाँको सांस्कृतिक पार्क, रक गार्डनहरू देख्दाखेरि अझै पनि हजुरहरूलाई योभन्दा धेरै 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 रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म साथ दिने होला। अमको फुल है गाइज, यो अफ सिजनमा नि कस्तो मजाले यो सयपत्री नै है सानो खालको, कस्तो मजाले ढकमक्क फुलेको छ कि सयपत्री फुलहरू। यहाँ चाहिँ के हो यो?
हाम्रो हर्क साम्पाङकै गाना बजिरहेको छ, सम्झना देऊ।
हो ल, यहाँबाट चाहिँ यो भित्र इन्ट्री गर्ने गेट बनाइदिनु भएको रहेछ। टक्क फुलले वालले स्वागत गरेको छ हामीलाई। Welcome welcome. अरू बेलाको भन्दा भिडभाड चाहिँ अलिकति कम छ भनेर भाउजूले भन्दै हुनुहुन्छ। ओहो, यो चाहिँ यहाँ चाहिँ मिक्स रहेछ गाइज, हाम्रो राई र लिम्बूहरूको। यो चाहिँ हाम्रो चिन्डो भनिन्छ, यसलाई चाहिँ खरवा भन्छ हाम्रो साम्पाङ भाषामा चाहिँ। योबाट चाहिँ हाम्रो पुर्खाहरूलाई पुजिन्छ कि यहाँभित्र त्यो जाँड रक्सीहरू हालेर। अनि यो चाहिँ लिम्बूहरूको के चाहिँ छ भने यहाँ सिलाम साकमा भन्छ होइन यसलाई, चिन्डो र सिलाम साकमाको मिक्सबाट चाहिँ ट्याक्क पानी मजाले बगिरहेको रहेछ के। चिसो छ होला है पानी। खतरा यार, क्रिएटिभिटी चाहिँ मैले माने,
पहाडको पानी हो नि त।
कस्तो दामी। Guys guys guys, finally we are in Ara Dharan. देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ आरा धरानमा आइसकेको छौँ। यहाँ के लेखेको छ पढ्नु होला हजुरले, यति देखाएपछि चाहिँ पढ्नुहुन्छ होला। आमामामा, वाउ, धरानको नामै यहाँबाट परिकल्पना गरिएको भन्ने चाहिँ भनाइ छ कि। यसरी आरा धरान, आरा धरान भनेको आरा काट्ने ठाउँको यसरी मजाले मिलाएर यसरी आरा काट्नुहुन्थ्यो होला पहिला पहिला। अनि त्यसपछि धेरै आरा काट्ने ठाउँ भएर चाहिँ आरा धरानहरू धेरै भएर चाहिँ धरान नाम राखिएको हुनसक्छ सायद। अब खास गरी के हो चाहिँ एक्ज्याक्ट कुरा चाहिँ मलाई थाहा भएन, तर मेरो सोचाइमा चाहिँ त्यस्तो छ है। एकदमै रमाइलो रहेछ गाइज, यसले चाहिँ हाम्रो संस्कृतिलाई झल्काउँछ, देख्न सक्नुहुन्छ। एकदमै के भन्नु, मजाले बनाउनु भएको रहेछ कि यो स्ट्याचुहरू सबै। अब रियलै आरा पनि राख्नु भएको रहेछ कि यो फलामकै रियल नै। यतातिर चाहिँ यो दाउराहरू पनि काठहरू पनि एक्ज्याक्ट रियलै राख्नु भएको रहेछ। मान्छेहरू मात्रै यो उसको बनाउनु भएको कि स्कल्पचर, अरू चाहिँ सबै रियल नै रहेछ। अनि हाम्रो भाइलाई चाहिँ यस्तो राम्रो आरा धरानमा यस्तो राम्रो अब वातावरण, यस्तो राम्रो राम्रो ठाउँमा आएर कस्तो अनुभव भइरहेछ त फर्स्ट टाइम आएर?
अब हाम्रो यो धरानको होइन ओसो पार्क, सांस्कृतिक पार्क भनौँ न होइन, यो पार्क चाहिँ पहिलोचोटि आएको हो म। त्यो एकदमै राम्रो छ होइन, एकदमै प्राकृतिक राम्रो छ। अब एकचोटि सबैजना आएर घुमिदिनुहोस्, हेरिदिनुहोस् होइन। अब आउनु नसक्नुहुनेहरू, आउनु भ्याउनु नसक्नुहुनेहरू अब भिडियो, हामीले भिडियोमा सबै कुरा देखाउँछौँ होइन, त्यो हेरिदिनुहोस्।
हेरेर
एकदमै रमाइलो भइरहेछ हामीलाई पनि होइन। धेरै कुराहरू यहाँ अब बाजे पुर्खादेखिको सबै कुरा यहाँ सांस्कृतिक झल्काएको छ यो ठाउँले होइन। त्यही भएर एकदम राम्रो छ, हेरिदिनुहोस् सबैजनाले होइन। अनि म पनि फर्स्ट टाइम आएको, पहिला पहिला अब हुन्थ्यो नि त सामाजिक सञ्जालमा हेर्थेँ मैले पनि, एकदमै राम्रो लाग्थ्यो त्यहाँ पनि। तर आज रियालिटी आएर हेर्नु पाइयो, एकदमै खुसी छु होइन। एकदमै रमाइलो ठाउँ रहेछ। यति भन्न चाहेँ दाइ।
हस्, धन्यवाद। हाम्रो भाउजूलाई चाहिँ यस्तो राम्रो ठाउँमा भ्रमण गर्न आउनु पाउँदा चाहिँ, यस्तो फ्यामिलीसँग आउनु पाउँदा कस्तो अनुभव भइरहेछ त?
एकदम खुसी लागिरहेको छ, सबै फ्यामिलीसँग हिँड्नु पाएको छु। यो ओसो सांस्कृतिक पार्क, यो श्रम सांस्कृतिक पार्क भनेर पनि चिनिन्छ। यो पार्कलाई सबै श्रमदानहरू गरेर बनाएको भनेर पनि चिनिन्छ। एकदम राम्रो छ, तपाईँहरू पनि आएर घुम्नु, एकदम रमाइलो। बोट बिरुवाहरू हरियाली रोपेर सबै बनाछन्,
हजुर, एकदमै रमाइलो भइरहेछ है।
एकदमै रमाइलो। तपाईँहरू पनि आउनु।
अहिले लगभग अहिले हामी आरा धरानमा मात्रै छौँ, अब बाँकी ठाउँमा घुम्नु बाँकी छ होइन।
अनि अझै हामी घुम्ने माथितिर पनि छ, तलतिर पनि छ। हामी भर्खर आरा धरान मात्र आइपुगेको छौँ।
आरा धरान
म चाहिँ यति नै अन्तिमसम्म साथ दिनु होला।
अन्तिमसम्म साथ दिनु होला हाम्रो।
हाम्रो राणा भ्लगमा हेरिराख्नु भएको सबै सम्पूर्ण दर्शकहरूले माया गरिदिनु हुनु अनुरोध गर्छु। हस् त।
धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई आफ्नो अमूल्य दुई शब्द राखिदिनु भएकोमा। अब हामी फोटो सेसन चाहिँ एकदम राम्रो तरिकाले भइरहेछ यहाँ दिदीभाइको, हाम्रो सोल्टी सोल्टिनीको।
मलाई त अरूभन्दा यो कुर्सी चाहिँ एकदम बबाल लाग्यो क्या,
यहाँ एकदमै सबै कुरा एकदमै अब के भन्नु, टिपिकल भिलेज स्टाइलमा छ के, एकदम युनिक खालको।
युनिक। अब बाजे पुर्खाले चलाइएको जस्तो सबै कुरा।
सबै एकदमै युनिक युनिक छ कि एकदमै।
हाम्रो भाउजूको पनि दुई शब्द जाओस् न।
ल त बुढी यहीँनिर ठ्याक्क आरा धरानमा आएर आफ्नो अमूल्य दुई शब्द राख त, तिमी पनि कस्तो अनुभव भइरहेछ यसरी फ्यामिलीसँग होइन, यस्तो राम्रो सांस्कृतिक पार्कमा आएर भ्रमण गर्न पाउँदा चाहिँ कस्तो अनुभव भइरहेछ त मेरो बुढीलाई चाहिँ?
मेरो त सबै छ। रमाइलो भइरहेको छ। म त अस्ति पनि आएको थिएँ, अनि त्यति बेला चाहिँ मान्छेहरू धेरै हुनुहुन्थ्यो। यहाँनिर झर्नै सकिएन त्यहाँबाट मान्छेहरू धेरै भएकोले गर्दा। अनि आज चाहिँ झरेको। मेयर हर्क साम्पाङले बनाउनु भएको मलाई कति मनपर्छ, मतलब मेयर हर्क साम्पाङ नै मनपर्छ, उहाँको काम सबैभन्दा बेसी मनपर्छ, त्यसैले उहाँ मनपर्छ। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीहरूको बाजे बोजूको पनि कहाँनिर पो बनाउनु भएको छ भन्नुभएको थियो, यस्तो के भन्छ यसलाई, चौतारी जस्तै उहाँको सम्झनामा बनाउनु भएको थियो अरे।
चौतारी
मैले हेरेको भेटेकै छुइनँ, मम्मीहरू आउनुभएको थियो बनाउनुलाई, अनि श्रम गर्नु पनि आउनु भएको थियो।
त्यहाँ हेरेर देखाउनु पर्छ यहाँ भिडियोमा त्यो पनि।
अनि यो यति धेरै श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट गर्नुभयो धरानको जनताहरूलाई, साह्रै बुझ्ने राम्रो लाग्छ। अनि मेयर हर्क साम्पाङको सपोर्ट सधैँ गर्नुहोला भन्न चाहन्छु।
बुढीलाई पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य दुई शब्द राखिदिएकोमा। एकदमै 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 रमाइलो भइरहेछ गाइस, यस्तो रमाइलो सुन्दर र स्वच्छ वातावरणमा यसरी आएर भ्रमण गर्नु पाउँदा फ्यामिलीसँग एकदम रमाइलो भइरहेछ। अनि हजुरहरू पनि यो धरान नजिकै हुनुहुन्छ भने चाहिँ यो सांस्कृतिक पार्क यो आरा धरानमा आउन चाहिँ म हजुरलाई रिकमेन्ड गर्छु है। यस्तो राम्रो छ। अब कामले बोरिङ भएर चाहिँ फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ यहाँ आएर अब मुड फ्रेस बनाउन सक्नुहुन्छ।
कहाँ छ अरे भाउजू सर्प चाहिँ?
यहाँ यस्तो रमाइलो रमाइलो वातावरण अनि यस्तो सुन्दर दृश्यहरू छ, यहाँ आएर हजुरहरूले चाहिँ
सर्प तल नि लुङ्गी बनाउँछु।
रियल होइन क्या।
मुड फ्रेस बनाउन सक्नुहुन्छ कि आनन्द लिन सक्नुहुन्छ यहाँको दृश्यहरूको।
यत्रो मान्छे थियो नि न्यु इयरमा।
यतातिर चाहिँ अब चौतारीहरू बनाउनु भएको रहेछ कि आफ्नो बाजे बोजू बुवा मम्मीहरूको नाममा बनाइदिनु भएको रहेछ। कति धेरै चौतारीहरू देख्न सक्नुहुन्छ यतै वरिपरि सबैतिर। अनि यहाँ चाहिँ सानो पोखरी बनाउनु भएको रहेछ। सबैभन्दा मेन एकदमै एट्र्याक्सनको कुरा चाहिँ यो छ के गाइज, यो चाहिँ हाम्रो भाषामा कटुवा भन्छ, नेपालीमा चाहिँ के भन्छ, तुक्चे कि के भन्छ यसलाई। अनि यहाँबाट ट्याक्क पानी झरिरहेको दृश्य देख्न सक्नुहुन्छ, एकदमै रमणीय छ कि यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँको क्रिएटिभिटी मलाई एकदमै दामी लाग्यो कि सबै हाम्रो किराँतीहरूको संस्कारलाई झल्काउँछ यहाँको हरेक कुराले। अहिले चाहिँ भिडभाड फेरि अलिकति बढिसकेको छ। 2 बज्यो, अघि अलि छिटो हामी आएर होला भिडभाड खासै थिएन, अहिले चाहिँ निकै भइसक्यो भिडभाड, देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ हाम्रो अघि बुढीले कुरा गरेको थियो, यहाँ बाजे बोजूको नि छ चौतारी बनाउनु भएको भनेर। अनि यसको बारेमा हाम्रो बुढीले चाहिँ के बोल्न गइरहेको छ। ल, यसरी बाजे बोजूको चौतारी बनाउनु भएको रहेछ। बाजे बोजूको सम्झनामा दुई शब्द बोल्नुहोस् न त।
यहाँ चाहिँ म अघिबाट खोजिरहेको थिएँ कि हाम्रो बाजे बोजूको पनि उहाँको आमा बुवाको नाममा बनाउनु भएको हाम्रो बोजू अनि त्यस पछाडि मेरो छ्यामा ठुलो मम्मीहरूले। खुसी लाग्यो आज म यहाँ आएँ अनि मलाई यो पढ्नु मन लाग्यो, पढेर सुनाउँछु ल।
ल पढ्नुहोस् त।
अनि यसो लेख्नु भएको रहेछ यहाँनिर, हाम्रो धरान हाम्रो टेवा मेयर हर्क साम्पाङज्यूप्रति सहयोग स्वरूप हाम्रो मावाली बाजे बोजूको सम्झनामा नामावाली बाजे दोर्जुमान राई, यो चाहिँ हाम्रो बोजूको पापा हो। हाम्रो के पर्नुभयो उहाँ चाहिँ मलाई अलिकति जिजु बुवा।
जिजुबुवा
अनि त्यसपछि मावाली बोजू, मेरो मावाली उहाँको फेरि मुवा फेरि बोजू रत्नमाया राई, अनि फलाई चाहिँ सौजन्य, छोरी चाहिँ रूपलक्ष्मी राई, मेरो बोजू, मेरो मम्मीको मम्मी, उहाँहरूले बनाइदिनु भएको हो। अनि नातिनीहरू चिनकुमार राई र धनकुमार राई, मेरो ठुलो मम्मी र छ्यामा। अनि मेयर हर्क साम्पाङज्यू, तपाईँ देश र जनताको लागि अघि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर बनाउनु भएको रहेछ। धेरै खुसी लाग्यो।
अघिदेखि खोजिरहेको थिएँ कि बाजे बोजूको चौतारी बनाएको छ यहाँ भनेर।
धेरै खुसी, म यति धेरै म खोज्दा खोज्दा बल्ल बल्ल भेटाएँ, कति धेरै खुसी लाग्यो। मेरो बाजे बोजूको सम्झनामा बनाएको अनि कति पनि जति पनि मान्छेहरू आउनुहुन्छ यहाँ विश्राम गरिदिनुहोस् मेरो बाजे बोजूको सम्झनामा।
हामी चाहिँ तल आएर धरानबाट माथि आइसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के भन्छ बुढी,
के अरे ढिक्की के हो? ढिक्की नै हो के हो
के गर्छ यसले चाहिँ, के पिस्ने हो यो?
ढिकी? हाम्रो गाउँघरतिर चल्ने ढिकी अहिले पिस्छ,
यो? जे पनि पिस्छ त्यहाँ राख्यो भने।
यो चाहिँ गाउँमा के गाइज अहिले चाहिँ खासै धेरै छैन, अनि अहिले चाहिँ मिल आइसक्यो यसको।
धान पिस्ने हो यसले खास गाउँघरमा चाहिँ
हजुर हजुर, मिलले यसलाई चाहिँ के भन्नु
मिलले गर्दा यो अहिले
हटायो भनौँ न। त्यो गाउँमा खच्चरहरूलाई भारी बोक्नेहरूलाई गाडीले हटाएको जस्तै गरेर यो चाहिँ खास गरी गाउँमा पहिला पहिला चाहिँ अब मिल नहुँदाखेरि अब चामल बनाउनलाई धान, काँचो धानलाई चाहिँ मजाले सुकाएर यसरी पिन्नु पर्थ्यो के।
लुगा माथि होला अहिले
खै गर्नुहोस् त, यहाँ अगाडि घान लाएर यसरी पिस्नु पर्थ्यो के, धानलाई चामल बनाउनु पर्ने। यसलाई चाहिँ ढिकी भन्छ है गाइज।
नाम नै सांस्कृतिक पार्क छ अनि फुल अफ मिनिङ क्या। सांस्कृतिक पार्क भनेको के हो रहेछ भनेर चाहिँ मजाले देखाउनु भएको रहेछ।
यहाँ डोकोहरू नि राख्नु भएको रहेछ।
एकदम दामी लाग्यो, दामी दामी।
एकदमै।
अझै तलतिर कस्तो दामी छ। अब यो अलिकति एक भाग मात्रै हेर्दैछु।
अब चाहिँ अर्को ठाउँतिर जाँदैछौँ हामी।
माथि जानु
नानालाई चाहिँ ब्युटिफुल ब्युटिफुल निकाल्ने, किनभने उता कोरियाबाट हाम्रो दाइले हेर्दै हुनुहुन्छ अनि अलिकति
हो नि। हेलो
अनि
दाइले हेर्दाखेरि ओहो मेरो बुढी त
आमामा दाइ बेहोस हुनुहुन्छ अहिले मलाई हेरेर
बुहारीले नि जिस्काउनुहुन्छ भन्नुहुन्छ होला, मैले दुईजनाको लागि नै भनेको।
भन्नु न के
दाइ पनि ह्यान्डसम हुनुहुन्छ, हाम्रो भाउजू झनै ब्युटिफुल जोडी, एकदमै
दाइ पनि ह्यान्डसम हुनुहुन्छ अनि नाना त झन् ब्युटिफुल हो नि त।
रब नै बनायो जोडी भने यस्तै हो नि त।
त्यही भएर दाइले टक्क कामबाट आउनु भएर थाक्नु भएको बेला बुढी टक्क ब्युटिफुल हेर्दाखेरि त ओहो मुड यति फ्रेस हुन्छ।
ल
अनि नानाले कलाइहाल्छ, बुढी यति राम्री भएर कहाँ गएको भनेर,
बुढी मोटाएर यहाँ
हो,
होइन त नाना?
आलु बसेको थियो, बुढी मोटाएर
दुईजना जेठानी देउरानीलाई चाहिँ सँगै यसरी फ्यामिलीसँग यस्तो राम्रो सांस्कृतिक पार्कमा आएर यसरी भ्रमण गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी लागेको छ मलाई चाहिँ बल्ल फर्स्ट टाइम
एक मात्र जेठानी देउरानी पऱ्यो भए पनि नभए पनि हिँडे हिँडे के भन्दा नि एकजना हाम्रो उता कान्छी चाहिँ हुनुहुन्छ है, तर भेट भएको छैन।
भेट भएको छैन।
भेट भएको चाहिँ हामी दुईजना मात्रै अहिलेसम्म।
हामी त सँगै हिँड्नु पाएको छ बस्नु मात्रै मलाई साह्रै खुसी लागिरहेको छ, एकदमै खुसी हो नि।
सानोमा पहिलादेखि जिस्केर बसेको,
सानोदेखि बसेको चिनेकोले एकदम मलाई त सजिलो भएको छ।
त्यही भएर
अब चाहिँ हामी आरा धरानको भ्रमण गरिसकेर चाहिँ बाहिर निस्किँदैछौँ। तल रक गार्डन होला त्यस्तै देखेको थिएँ, त्यहाँ जान्छौँ अब भ्रमण गर्नलाई। आरा धरान भ्रमण गरिसकेर फेरि अर्को पार्कभित्र इन्टर गरिसकेको छौँ। टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ। टिकट लिइसकेर फेरि यो पार्कको एक्सप्लोर गर्नलाई, यहाँको हरेक दृश्यहरू देखाउनलाई हामी चाहिँ भित्र इन्ट्री गरिसकेको छौँ गाइज।
अब माथि गयो हिरो एकदम ठिकै नाच्दै
यहाँको रमणीय दृश्यहरू म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। आमामामा कस्तो दामी, लुक एट that. Dharan भनेर नेपालको झन्डा ट्याक्कै राख्नु भएको रहेछ कि, बब्बाल देख्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ चाहिँ। वाउ वाउ वाउ, म चाहिँ माथि चढ्दैछु। तल पर धरानको फोटो खिच्ने हुँदा त टोलीले त छोडेर अगाडि बढिसकेको छ काटी।
यता यता यस्तो दामी छ
आमा कस्तो दामी दामी सबै यहाँ त रोजहरूको मात्रै प्रकारहरू के यिनीहरू त, many types of rose. Wow, यहाँको वाटरफल देख्न सक्नुहुन्छ, एकदमै दामी देखिरहेछ। बिचमा त ट्याक्क प्रकृति प्रकृति भनेर लेख्नु भएको रहेछ कि। वाउ वाउ, कति थरीको रोजेसहरू के यो, आमामा सबै रोजको टाइप्सहरू। आमामा यो
मान्छेले उचालेर राख्नु
बिचमा चाहिँ मानव विकास भनेर लेख्नु भएको रहेछ है गाइस।
डोजरले लिएर टक्क राख्नु त कति पेटमा।
यो त ट्याक्क हाम्रो तिन चुला हो कि, यो चाहिँ किराँतीको सबैभन्दा ठुलो हाम्रो मान्ने देवता भनेको चाहिँ तिन चुला हो के। देख्न सक्नुहुन्छ हाम्रो हरेक ठाउँमा यो किराँत सांस्कृतिक पार्कमा चाहिँ किराँतीको हरेक संस्कारहरू चाहिँ झल्काउनु भएको छ कि यहाँभित्र। ट्याक्क खाना पकाउने पनि यही चुलामा, पुज्ने पनि यही तिन चुलालाई हुन्छ कि हाम्रो किराँत संस्कृतिमा चाहिँ। अनि हाम्रो पुर्खा, हाम्रो बाजे बोजूहरू, पहिलाको बाजे बोजूहरूलाई पनि यहाँ हाम्रो तिन चुला नै हो भनेर मान्नुहुन्छ कि। त्यही भएर कुल पूजा गर्दाखेरि यही तिन चुलामै पूजा गर्ने गर्छौँ हामी किराँतीहरूले चाहिँ। यहाँ चाहिँ धमाधम फोटोसुट हुँदैछ तिन बहिनीको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना हाम्रो चेलीहरूले चाहिँ कोसेली बोकेर थुन्सेमा हो, एकजनाले चाहिँ थुन्सेमा अनि एकजनाले चाहिँ त्यो झोलामा, पहिला बुनेको झोलामा चाहिँ कोसेली बोकेर माइत हिँड्नुभएको होला सायद हाम्रो चेलीहरू चाहिँ। एकदमै यो पनि हाम्रो किराँत संस्कारलाई झल्काउनु भएको रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले प्रत्यक्ष रूपमा। हाम्रो किराँती दाजुभाइ तथा दिदीबहिनीहरूले त थाहा पाइहाल्नुहुन्छ होइन देख्ने बित्तिकै। अनि अरू सबैजनाले पनि हाम्रो किराँत संस्कारलाई हेर्नुहोला। एकदमै राम्रो रियलिस्टिक के 3D भन्दा नि एकदमै दामी खालको यो मूर्तिहरू बनाउनु भएको रहेछ के, एकदमै दामी लाग्यो मलाई चाहिँ। वाउ वाउ वाउ, एकदमै रमाइलो ठाउँ छ। धेरैजना आउनुभएको छ भ्रमण गर्नलाई। माथि आरा धरानमा नि त्यस्तै ऊ छ, भिडभाड छ, यहाँ पनि त्यस्तै छ आज शुक्रबारको दिन पनि। अनि अर्को क्रिएटिभिटी देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ यो चिन्डोको सेपमा ट्याक्क यहाँ बनाउनु भएको रहेछ। अनि ट्याक्क यहाँ बच्चाहरूलाई राखेर फोटो खिच्ने ठाउँ रहेछ कि यहाँ चाहिँ। कस्तो दामी क्रिएटिभिटी। आमामामा, हाम्रो भान्जी चाहिँ फेरि चिन्डोमा मजाले फोटो खिच्नलाई रेडी भइसकेको छ। अब पोज हानिदिनु पर्यो भान्जीको है त। फोटो खिच्नलाई रेडी हो मेरो भान्जी?
हजुर भन नानी के त इङ्ग्लिस बोल्न आउँछ तिमीले, मलाई इङ्ग्लिस जाने भयो कति
खोइ हजुर मामा लजाएर के मेरो भान्जी त। ल म फोटो खिचिदिन्छु है।
मम्मी
आइसक्रिम किन्ने हो? कस्तो क्युट बेबी हो।
आइसक्रिम चाहिँ
ल मम्मीले छोडेर मसँग
खोइ बेबीको मम्मी चाहिँ?
यहाँ कान्छी खायो न हो त मासी।
तिर चाहिँ अझै निर्माण कार्य चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ।
ए दाइ, आनन्दले सुत्नु पाइने पार्क चाहिँ पार्क रहेछ है यो, कुम्भकर्ण पार्क।
कुम्भकर्ण पार्क, ए कुम्भकर्ण पार्क हो त रहेछ नि। यहाँ चाहिँ कुम्भकर्ण पार्क रहेछ है गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। कुम्भकर्ण क्षेत्र अरे के।
सोल्टीलाई यस्तो रमाइलो ठाउँमा भ्रमण गरिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ त?
एकदमै रमाइलो सोल्टी, अब बल्ल बल्ल आउने ठाउँ, अब अरू आएको थिइनँ, अहिले आएको अलिक रमाइलो धेरै भयो।
एकदम रमाइलो भइरहेको छ है सोल्टी।
हजुर सोल्टी।
अझै पनि घुम्ने ठाउँ छ यतातिर, यता जाँदैछौँ हामी चाहिँ। यहाँ तिन बहिनी चाहिँ यहाँ घुमिसकेर पनि फर्किसक्नु भएछ।
हामी त फर्किसक्यौँ, एकदम रमाइलो छ।
हामी त फर्किसक्यौँ, गलिसक्यौँ, तिर्खा लाग्यो, के भन्नु,
उता माथि पानी खानु जानु पर्यो।
पानी खान जाने?
यताबाट बन्द छ।
म चाहिँ यहाँ यसको भिडियो खिचेर आउँछु है त।
We love Dharan. Already I love Dharan.
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस, यस्तो मजाले ढुङ्गाहरूलाई राखेर बिचमा चाहिँ we love Dharan भनेर लेख्नु भएको रहेछ। एकदमै दामी लाग्यो यो क्रिएटिभिटी पनि। हजुर, वाउ वाउ वाउ, एकदमै एकदमै रमाइलो अनुभव भइरहेछ गाइज। एकदमै एक्साइटेड छौँ हामी चाहिँ। यस्तो रमाइलो रमाइलो ठाउँमा चाहिँ फर्स्ट टाइम घुम्न आउँदा, यसरी फ्यामिलीसँग घुम्न आउँदा एकदमै रमाइलो अनुभव भइरहेछ। अर्को क्रिएटिभिटी छ है गाइस, देख्न सक्नुहुन्छ एकदमै दामी। यहाँ चाहिँ फेरि
बिचमा चाहिँ पाना छ दाइ फेरि।
रोजको पनि स्ट्याच्यु के, रोजको पनि मूर्ति देखान देउरानी दिदी बहिनीले चाहिँ यहाँ रोजको स्ट्याच्युसँग चाहिँ फोटो खिच्नलाई पुरा पोज दिइसक्नु भएको छ। अब म फोटो खिचिदिन्छु है त दुईजनाको।
पोस्टमा हाम्रो भिडियोमा चाहिँ आएको छ। चाहियो भने तपाईँ भन्नुहुन्छ भने तपाईँको लागि म यो रोज टिपेर तपाईँलाई दिन सक्छु।
ओहो, क्या बात क्या बात, यतिको चाहिँ हुनु पर्यो नि त मेरो बुढी।
यत्तिको चाहिँ हुनु पऱ्यो फेरि।
भाउजूले त फेरि उखालेर दाजुलाई कोर्याइ फालिदिन सक्नुहुन्छ यहाँबाट झट्टी।
माइन्ड ब्लोइङ लभ भन्छ क्या त्यसलाई।
आखा, धेरै धेरै धन्यवाद यति भनिदिएकोमा।
अलवेज बुढो।
ल, हाम्रो भ्रमणको अन्तिम चरण आइसक्यो गाइस। यस्तो रमाइलो सांस्कृतिक पार्कलाई छोडेर हामी चाहिँ फाइनल्ली बाहिर निस्किन लागेको छौँ। एकदमै दुःख लागिरहेछ, यस्तो रमाइलो ठाउँमा त बसिरहनु मन लाग्छ त के गर्नु है, घर फर्किनै पर्यो।
यहीँ मात्र बसेर त भएन नि त।
अब यस्तो रमाइलो सांस्कृतिक पार्कलाई बाई बाई भन्दै चाहिँ हामी घरतर्फ जाँदैछौँ। टोलीहरू चाहिँ त्यहाँ पुगिसक्यो, बाहिर गेटमै निस्किन लागिसक्नु भएको छ केटो।
हजुर दाइ।
अनि यस्तो रमाइलो ठाउँलाई छोडेर यसरी घरतिर फर्किँदा रमाइलो लागिरहेछ त। अनि
होइन, अब बस्नु त मन थियो होइन धेरै नै। अब त्यो रमाइलो ठाउँ यस्तो अब गर्मी समयमा अब शीतल ठाउँ होइन, त्यस्तो ठाउँलाई छोडेर जानु त मन थिएन। अब घर फर्किनै पर्छ, जे
त्यही त घर जानै पर्यो होइन।
घर जानै पर्ने अवस्था भएकोले गर्दा फेरि फेरि आउला होइन।
सी you सुन होइन सांस्कृतिक पार्कलाई
See you soon, miss you.
आउँदै गर्नुपर्छ सबैजना। हजुरहरूलाई पनि, हजुरहरू पनि आउनु होला, आउँदै गर्नु होला भन्न चाहन्छौँ है त। ल,
फेरि हाम्रो भ्युअर्सहरू पनि आउनुहोस्।
आज चाहिँ हामी दाजुभाइ हाम्रो होल फ्यामिली सबैजना आएर चाहिँ यहाँ रमाइलो यो पार्क, सांस्कृतिक पार्क भ्रमण गरिसकेको छौँ। एकदमै रमाइलो, एकदमै रमाइलो, एक्साइटेड पनि थियौँ। अनि एक्साइटेड भएको एक्साइटमेन्ट अनुसार चाहिँ आज हाम्रो एक्साइटमेन्ट चाहिँ अब के भनौँ, साँचो जस्तो भयो कि यस्तो रमाइलो छ भनेर धेरै एक्साइट भएको हो नि त हामी।
एकदम एकदम त्यो त अब
तर त्यस्तै रहेछ कि यस्तो रमाइलो लाग्यो, यस्तो रमाइलो लाग्यो, आनन्द आयो यस्तो रमाइलो ठाउँमा सांस्कृतिक पार्कमा आउँदाखेरि होइन केटा।
अझ
फेरि फेरि आउँदैछौँ। हजुरहरूलाई पनि नजिकै धरान नजिकै हुनुहुन्छ भने यो सांस्कृतिक पार्कमा आउन चाहिँ रिकमेन्ड गर्न चाहिँ के म चाहिँ हजुरहरू यहाँको चाहिँ खेर जाँदैन, 10 रुपियाँ खेर जाला टिकट काट्दा, दुई ठाउँ घुम्दा 20 रुपियाँ खेर जाला, तर त्यो 20 रुपियाँ भन्दा यहाँको संस्कृति हो एकदमै राम्रो छ।
त्यो जाँदैन
हाम्रो दिदीहरूले पनि एकदमै राम्रो छ भन्दै हुनुहुन्छ। हो, साँच्चैमा पनि एकदमै रमाइलो, एकदमै राम्रो छ कि संस्कृतिलाई झल्काउने यो सांस्कृतिक पार्कमा आउनु होला, हजुरहरू पनि भ्रमण गर्नु होला। अनि यता चाहिँ फेरि खाजा खाने ठाउँहरू पनि रहेछ के, ठ्याक्क यहाँबाट साइडमा लेफ्टपट्टि चाहिँ ठ्याक्क यहाँ खाजा खाने ठाउँहरू रहेछ।
एकदम खाजा घर
टोलीहरू चाहिँ त्यहाँ खाजा अर्डर गर्दै हुनुहुन्छ। चटपटे खाने भनेर सुनेको थिएँ, चटपटे नै अर्डर गर्दै हुनुहुन्छ होला सायद।
त्यो पनि हुनसक्छ दाइ।
फेरि फेरि पनि हामी आउनेछौँ यस्तो रमाइलो पार्कमा।
फेरि फेरि हामी आउँछौँ होइन,
सी you सुन होइन।
फेरि पनि हजुरहरूलाई यो अब लगभग आइराख्नु भ्याइँदैन, त्यही भएको कारणले अब लगभग कम्प्लिट भइसकेपछि फेरि हामीले पुरै
कम्प्लिट भएपछि एकैचोटि हामी चाहिँ फेरि यहाँको फुल एकदमै फुल के पुरै कम्प्लिट भएको दृश्यहरू देखाउनलाई फेरि आउनेछौँ है त।
ल
अब चाहिँ खाजा खानतिर लाग्छौँ हामी चाहिँ। एकदमै दामी ठाउँ छ नि ट्याक्क यहाँ खाजा खाने बस्ने ठाउँ होइन। यतातिर चाहिँ
यो छातालाई ओपन गर्नु मिल्छ?
यस्तो पो हो कुरा त।
यो के गर्ने? अरू मिठो यहाँ सेको चाहिँ
होइन त्यो अब
सोली त कडा हुनुहुन्छ नि। अलि चिसो ल्याइसक्नुभयो भाउजूले चाहिँ।
के अघि मासतिर अर्को भाउजू हेरेँ म अगाडि अगाडि आउँदा
त्यस्तो हुँदै हुँदैन।
मन एकदमै कस्तो धेरै घुमेर धेरै बोलेर घाँटी सुकिरहेको बेलामा यो चिसो डिउ खाँदा त मनै तृप्त हुने भयो नि त अब।
जेठानीले बार्नुभयो। दुईटा छ।
चियर्स। ल भाउजू पनि चियर्स।
मलाई चाहिँ यो भ्लगमा धेरै देखियो, त्यही भएर छातामा लुकेको है।
ठिक छ, देखिरहेको छस्। ल खाउँ है त। आमामा म पनि खाएको देखाउनु पर्यो।
मन्त्रमुग्ध भयो। यो भाइ कस्तो झर्छ होला।
आमामा घाँटी सुकिरहेको बेला यस्तो आनन्द भयो नि गाइज।
भइहाल्नु भयो।
फाइनल्ली हाम्रो अर्डर आइसकेको छ चटपटे, धरानको चटपटे गाइज, एकदमै दामी देखिरहेको छ है।
कसरी भने
अब मजाले
यहाँनिर उता त्यो हट्नु हटाउनु खान्छ यहाँ
चटपटे खाइन्छ है त।
यहाँ तिनजनाले खाउनु।
ल सुरु
सुरु गरेँ है।
ल सुरु है, कसरी चटकान्छ कि चटपटे मन पर्दैन भन्नुहुन्छ यार।
गर्नुहोस् भाउजू। ओहो भान्जी पनि मजाले
एकदम मिठो छ।
तपाईँले नखाइकन झरो, म त खान्छु यो आफ्नो भाग पहिलोचोटिको झर्नु हुँदैन।
खाँदैछ। ओ यता चाहिँ दुईजना हाम्रो सोल्टी सोल्टिनी। ल साथीहरू, फाइनली धरानको मेयर हर्क साम्पाङ राईज्यूले बनाउनु भएको सांस्कृतिक पार्क आरा धरान सबै रमणीय ठाउँहरू घुमिसकियो। अनि यहाँ तल खाजा खाने ठाउँमा यहाँ पछाडि देख्न सक्नुहुन्छ, खाजा पनि खाएर चिसो खाजा खाएर पनि सकिसकियो। फाइनली अब चाहिँ हामी चाहिँ
चटपटे त्यो खाजा होइन, त्यो चटपटे हो, त्यसलाई चटपटे भनिन्छ बुढा।
ए चटपटे हो त्यो खाजा होइन, तर पेट त हगायो त फेरि, तर पेट त हगायो त फेरि।
हजुर। मोमोलाई मात्रै खाजा भनिन्छ।
ए त्यसो भए मोमो खानु मन रहेछ, ठिकै छ, मोमो बाटोमा खाँदै जाउँला। एकदमै रमाइलो भयो आजको दिन। हजुरलाई पनि आजको भ्लग अनि यो रमणीय दृश्यहरू, यो सांस्कृतिक पार्कको दृश्यहरू हेरेर हजुरलाई पनि रमाइलै अनुभव भयो होला। आजको लागि चाहिँ यति नै गाइज, भिडियो पनि लामो भइसक्यो होला सायद। फेरि यो यहाँको निर्माण कार्यहरू कम्प्लिट भइसकेपछि फेरि यहाँको फुल भिडियो लिएर फेरि आउनेछौँ हामी। सी you soon, Ara Dharan र सांस्कृतिक पार्क। यति भन्दै चाहिँ आजको लागि चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ। Bye bye guys, have a good day.
Bye bye, have a good day.
Bye सोल्टी र भाइलाई पनि bye bye.
Few moments later.
यहाँ घुम्न आएको यार, फोनै हराएर दिमाग खराब भयो नि गाइज। फोन चाहिँ यहाँ मजाले लागिरहेछ है, कहाँ छोड्यो, घरबाट ल्याएन कि यहीँ कहाँ छोडिराख्यो कि, फोन चाहिँ मजाले नै लागिरहेछ, कहाँ हरायो हरायो फोन यार, दिमाग खराब भयो नि। यस्तो रमाइलो गरियो, यस्तो राम्रो ठाउँमा घुमघाम गरेर लास्टमा घर हिँड्न खोज्दा त फोनै छैन यार गोजीमा। ल दिमाग खराब भयो यार, के गर्ने अब, तनाव भयो, के गर्ने के गर्ने।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
फाइनली गाइज हामी चाहिँ यहाँ कहाँ हो यो रेलवे आइसक्यो। यो चाहिँ M5 get हो, डाँडोघोपातर्फ जाने। एकदमै तनाव लागिरहेछ गाइज, फोन हराएर कहाँ छ कहाँ छ, फोन चाहिँ लागिरहेछ है अझै पनि, तर फोन रिसिभ भएको छैन, तनाव लागिरहेछ यार, घरमा छ कि कहाँ छोडिराखेँ। यहाँ हामी चाहिँ तिनजना छौँ, भाउजूहरू चाहिँ त्यहाँ अगाडि बाइक रोक्नु भएको छ, आउँदै हुनुहुन्छ।
मेरो कपालको हालत त देखो कस्तो घिनलाग्दो भएको छ, त्यसलाई इग्नोर गर्नु।
बाइकले गर्दा तनाव लागिरहेछ, फोन हराएर एकदमै तनाव भयो यार। त्यहाँ सबै आफ्नो डकुमेन्टहरू सबै त्यहीँ छ, मेरो गाह्रो हुने भयो नि।
1 hour later.
ल गाइज फाइनली हामी चाहिँ यहाँ घर आइसकेको छौँ। फोन हराएर कस्तो टेन्सन लागिरहेको थियो यार। यहाँनिर यसरी जुत्ता लाउँदाखेरि यहाँ राखेको थिएँ, यहीँ छोडिराखेको छु कि गाइज, हेर्नु न, यहीँ हेर्नु न भाउजू, यी जहाँको त्यही यहाँ छोडिराखेको छु यार। फाइनली आमामामा फोन आएको छ यार यति, thank God. हुन्छ काका, धन्यवाद, राम्ररी जानु होला हाम्रो काका। पस्नु भएको हुन्थ्यो नि काका, हिँडिहाल्नु भयो। कस्तो रमाइलो भयो यार, टेन्सन लागिरहेछ यहाँ, हेर्नु न यत्रोचोटि फोन आएको छ, टेन्सन भएर घरमा। Thank God. ल धेरै धेरै आज यति धेरै रमाइलो गरेको त बल्ल पुरा भयो जस्तो भयो कि, नभए त्यो फोन हराएको भए त के रमाइलोको कामै हुँदैन थियो। एकदमै रमाइलो भयो यार। यात्रा कस्तो रह्यो देवर भाउजू?
एकदम शुभ।
दामी।
शुभ शुभ भन्दा भन्दा झनै अशुभ भयो,
शुभ यो फोन भेटेर, त्यही त धन्न यो फोन भेटियो यार, एकदमै thank God, thank गड, रमाइलो भयो नि, झनै खतम भयो नि त्यसका बाजे।
होइन, खोइ यो फोनले गर्दा झन्डै दाइलाई फेरि
नानी कस्तो यहाँबाट यस्तो गेट छ होइन, यहाँबाट कस्तो यहाँनिर राखेको फोन कस्तो नदेखेको त मान्छेले,
होइन
वास्तै गरेन नि।
वास्तै गरेन है, नभए त टिपेर लान्थ्यो नि।
होइन, मान्छेले देखे पनि घरमा मान्छे छ भन्ने अलिकति फिल भयो क्या।
ओ यार कस्तो रमाइलो भयो।
फुल पर्दा लाग्थ्यो होइन
ल गाइज आजको भ्लगको लागि चाहिँ यति नै। See you in next vlog.
मान्छे, अरू बेला मान्छे नै के भन्छ घरमा भए पनि सुनसान हुन्थ्यो नि त।
Keep supporting guys, stay tuned, bye bye, have a good day.